जेठ महिनाको सुरुवाती दिन तराईमा ओखरमाउलो गर्मी सुरु भइसकेको थियो। निरञ्जनले आलस्यको हाई काट्दै घडी हेर्यो, दिउँसोको 3 बज्नै लागिसकेछ। जस्तै गर्मी भए पनि दिनमा 4-5 कप कफी उसको आदतजन्य कमजोरी रह्यो। सुगर फ्री क्युब राखेर कफी बनायो, घामको चर्को उज्यालो छल्न कालो चस्मा लगायो अनि कप लिएर कोठासँगै गाँसिएको कौसीमा निस्क्यो। उसलाई यसयुक्त कुनै बन्द क्याफेभन्दा यही बाटोतिर फर्किएको खुला बार्दलीमा भएको कुर्सीमा बसेर पिउन रमाइलो लाग्थ्यो। हिँडिरहेका मान्छे, कुकुर, गाई बाख्रा अनि उडिरहेका चराहरूलाई एकटक लगाएर हेर्दै उनीहरूकै आचरण, भङ्गिमा र मनोभाव पढ्ने कोसिसमा रहन्थ्यो। सामान्य बाटो पारीको दुई तले पहेँलो घरको बरन्दाको छतमा एक जोडी परेवाहरू प्राग क्रीडामा रमाउँदै रहेछन्। उसका आँखाहरू र मस्तिष्क त्यहीँ पुगेर स्थिर भयो। निखर कालो भाले र सेतो छिर्केमिर्के पोथी बेला बेलामा एकअर्कालाई ठोडले कनाइदिएर त कहिले चुच्चो मिलाउँदै प्रेम साटासाट गर्दै थिए। यो दृश्यले पारपाचुके भइसकेकी भूपू श्रीमती सजनीलाई झलक्क सम्झायो। कालो रङलाई लिएर जनावर र पन्छीहरूको संसारमा कति पनि विभेद छैन। किन होला यो रङ्ग देखेर मान्छेलाई मात्रै अप्रीतिकर लाग्ने? कालो मान्छे कुरूप, कालो रात अप्रिय, कालो धन अधर्मी, कालो पट्टी विरोध, कालो नाग भयानक, कालो तिलक विद्रोह, कालो कौवा अपसगुन आदि इत्यादि बिम्ब र प्रतीकको रूपमा लिन्छ मान्छे। कालो हुनु आफैमा नराम्रो या कुरूपताको पर्याय हुन्थ्यो भने यो पोथी परेवालाई चाहिँ किन यति विधि माया लागेको होला? किन प्रेम उब्जिरहेको होला? कालो वर्णकै हुनाले सजनीको म प्रति सधैँ हेयभाव रहिरह्यो। उनको व्यवहारले मलाई जीवनभर हीनताभासले गाँजिरह्यो। आखिर बाहिरी आवरणले अल्पचेतयुक्त प्राणीलाई त केही फरक पर्दैन रहेछ भने चेतन मस्तिष्क बोक्ने उनलाई किन पर्यो? ऊ जोडी परेवा हेर्दै सोचमग्न भयो। तारन्तारको त काले नराम्रो, म गोरी राम्री, मेरो बाउआमाको आँखा फुटेकाले गर्दा त जस्तोलाई बेहोर्नु परेको भन्ने अहमले अन्ततोगत्वा सम्बन्ध पारपाचुकेमा गएर टुङ्गियो। यो सम्झेर निरञ्जनको मन एक तमासले अमिलो भएर आयो। चिसिसकेको कफीलाई टाकिला जसरी स्वाट्ट पार्यो। ओइ कुकुर्नी, के टिकटिक बनाउँदै बरन्दामा दुनियाँलाई देखाएर उफ्रेकी? तल हिँड खुरुक्क। आँखा फुकालेर निरञ्जनलाई हेर्दै अधवैसी उमेरकी तामाङनीले आफ्नो छुरीलाई हप्काई। जोडी परेवाको मुनि एउटा 17-18 वर्षको किशोरी र उनको सानो भाइ भिडियो बनाउँदै गरेको निरञ्जनले या त याद गरेन या चराको प्राक्रीडामा भुल्यो कुन्नी, गाली सुनेपछि अहिले पो देख्यो। ती तामाङनी दिदीले ऊतिर रिसले चुर हुँदै हेरेको चाहिँ अचम्म मान्यो। किशोरी भने आमाको गाली सुनेर भुतभुताउँदै भित्र पसी। सर, 18 वर्षको छोरी हराई, आफन्त सारा संसार कहीँ खोज्दा पनि भेटिएन। इलाका प्रहरी कार्यालयको इन्चार्ज सामु तामाङनी दिदी आत्तिँदै उजुरी गर्न पुगी। कहिलेदेखि? हिजो बिहानदेखि सर। हिजै साँझसम्म मोबाइलमा 2-3 चोटि घन्टी बज्या थियो, त्यसपछि त स्विच अफ भन्छ। झोला कपडा केही बोकेर लगेकी छैन, कलेजकै ड्रेसमा हराई। उनको आँखाबाट बरर आँसु निक्लियो। नरुनस्, हामी पत्ता लगाउँछौँ। छोरी कतिमा पढ्थे? लपसप पर्या थियो कि? केही थाहा छ अथवा कसैमाथि शङ्का छ तपाईँलाई? +2 गर्दै थिए, लपसप केही पर्या थाहा छैन, टिकटिकमा भिडियो सिडियो बनाउँथे, त्यति हो। फरियाको सबकोले आँसु पुस्दै बोली, मलाई शङ्का चाहिँ एउटा मान्छेको लाग्छ, नाम त थाहा छैन सर। कालो न कालै एउटा बाहुन मुर्दार सधैँ चस्मा लाएर हाम्रै घरतिर हेरिबस्थ्यो। 3-4 महिना भयो घर अगाडिको नारायण बाजेकोमा कोठा भाडामा लिएर बस्या। हिजोदेखि त्यो मान्छे पनि गायब छ। मलाई त त्यसैले अपहरण गरेर बलात्कार गर्दै कतै थुनेर राख्या छ भन्ने लाग्छ सर। मुख फरियाको सबकोले छोपेर हुवाहुवा रुँदै बिन्ती बिसाई। तामाङनी दिदीको साथ लागेर आउने एक हुल आइमाईहरूले निरञ्जनलाई समाजमा घुलमिल नहुने खालको, बाटोमा भेट्दा कोहीसँग नबोल्ने, प्राय दिनभरि कौसीमा कालो चस्मा लगाएर मान्छेहरूलाई एकहोरो हेरिरहने साइको टाइपको व्यक्तित्व भनेर वर्णन गरिदिए। हामी त्यसलाई पक्रेर ठेडी कोचेर भए पनि सत्य कुरो ओकल्न लगाउँछौँ। ल तपाईँहरूले किटानी जाहेरी दिएर अहिलेलाई घर जानुहोस्। प्रहरी इन्चार्जले आश्वस्त तुल्यायो। उनीहरू जाहेरी लेखाएर फर्किए।
एक्लै बस्दा बस्दा र गर्मीले अत्याउन थालेपछि एक हप्ता जतिको घान्द्रुक लान्द्रुक र तातो पानीतिर पहाडी यात्रामा हिँडेको निरञ्जन कोठामा आएर नुहाई धुवाई गरेर बसेको मात्र के थियो, एक हुल प्रहरीहरू गुटुटुट्ट गर्दै गेटबाट भित्र छिरेको देख्यो। कहाँ छ त्यो? कोठा बाहिर कसैको रबाफिलो आवाज सुन्यो। भित्र। नारायण बाजे सुस्तरी बोले। ढोकै फुटाउला जसरी कसैको ढकढक सुनेसँगै उसको मुटु कुनै अनहोनी घटना सम्झेर झन् बेसरी धकधक गर्यो। उठेर बिस्तारै खोलिदियो। निरञ्जन भन्ने तै होस्। जोडसँग ढोका धकेल्दै प्रहरी हवलदार भित्र छिर्यो। ल, इन्सपेक्टर साहबले बोलाउनु भएको छ, हिँड मामा घर। किन केका लागि भनेर भन्न नपाउँदै प्रहरीहरूले कठालो समाएर घिच्याउन सुरु गरिहाले। जीपमा वरिपरि चारजना पुलिसहरूबाट घेरिएको पिन्जरामा परेको मुसो जसरी ग्लानी र डर एकैचोटि लिएर कक्रिँदै बस्यो। बाटोमा मलाई किन समाइएको हो भनेर नसोधेको होइन, उत्तर कसैबाट आएन। दुङदुङ ती पसिना गनाउने ओसिलो प्रहरी चौकीको फलामे बारभित्र घुँडामा टाउको अड्याएर निरञ्जनले सोच्न थाल्यो, आखिर किन, के भाउ त आइलागेको हो यो? सजनीले पो कुनै लफडा लगाई कि भुपु लोग्नेसँग अझै रिस पो बाँकी छ कि? रिस पनि के बाँकी होला र, जे जे भनी त्यही त्यही मानिदिएकै थिएँ। जीवनमा कसैलाई नराम्रो गरेको झैँ झगडा गरेको याद आएन। भयभरको जोर लगाएर सोच्यो, कुनै गल्ती या अपराध गरेको एउटै घटना सम्झन सकेन। धेरै सोचेर होला टाउको चटचटी दुखेर फुट्ला जस्तै भयो। हँ त मिस्टर निरञ्जन, मलाई हजुरसँग धेरै सोधपुछ गर्ने समय छैन। सिर्फ यति कुराको जवाफ दिइबक्स्योस्, ती नानी कहाँ छिन्? इन्सपेक्टरले कुर्सीमा बस्दै व्यङ्ग्य मिश्रित स्वरमा सोध्यो, को नानी? यति कुरो मुखबाट निस्कनु र फलामे पन्जाको जोरदार झापड गालामा बज्रिनु सँगसँगै जस्तै भयो। उसको आँखै अगाडि पहेँलपुर नाच्यो। साला साधु पाल्टिन्छस्, तेरो एक एक किस्सा थाहा छ। कसरी दिनभरि कालो चस्मा ढल्काएर बरन्दामा बस्दै बाटोमा हिँड्ने तरुनीहरू घुर्थिस्, कसरी बाटो पारीको तामाङनी दिदीको कलिलो छोरीमा तेरो गिद्धे नजर थियो, सब कुराको रिपोर्ट छ मसँग। बाघ जसरी गर्जिएपछि एकछिनमा अलि नम्र भएर थप्यो, हेर भाइ, तेरो भलाइ यसैमा छ, खुरुक्क जस्ताको तस्तै भन्। ती नानीलाई के गरिस्? बलात्कार गरेर मारेर फालिस् कि कतै बन्धक बनाएर राख्या छस् भनिदे। होइन भने नर्क भनेको के हो जिउँदो हुँदैमा देख्नेछस्। बलात्कार र हत्या जस्तो सङ्गीन आरोप पो लगाइँदै रहेछ भनेर निरञ्जनको सातो गयो। होस हवास उडेको चेहरा लिएर हात जोड्दै भन्यो, सर, मैले जीवनमा कुखुरो मारिन भने हत्या बलात्कार जस्तो कुरो के गर्न सक्थेँ? हजुरलाई कसैले गलत सूचना दिएको हुनुपर्छ। भन्दा नभन्दै उसको पानी पेटमा इन्सपेक्टरले जोरसँग लात मार्यो। ऊ त्यही जमिनमा पेट समाएर पुक्लुक्क ढल्यो। साले, मलाई सिकाउँछस् कसले गलत कसले सही सूचना दिन्छ भनेर? इन्सपेक्टरले त्यहीँ उभिरहेका अरू सिपाहीतिर फर्केर बोल्यो, हवलदार साहब, यो घिउ कमिलोलाई त्यो बेलासम्म धुलाई गरिरहनुहोस् जुन बेलासम्म यसले सत्य उकल्दैन। साहब, त्यो मान्छेलाई जति ठोके पनि एउटै कुराको रट लाउँछ, मलाई केही थाहा छैन, म पहाडतिर घुम्न निस्केको थिएँ भन्छ। यति कुटाई खाँदा ढुङ्गा पनि बोल्नुपर्ने हो। मलाई त निर्दोष छ जस्तो लाग्यो, फेरि केही दसी प्रमाण पनि त छैन हामीसँग, हजुर के भनिसिन्छ? निरञ्जनलाई पक्रिएको सातौं दिनमा हवलदारले हाकिमको च्याम्बरमा आएर रिपोर्ट गर्यो। इन्सपेक्टर धेरै बेर घोरियो, केही सोच्यो अनि बोल्यो, हिरासतमा राख्नका लागि अदालतबाट अरू 7 दिनको म्याद लिनु। त्यो नानीको बारे कतैबाट केही न केही सुराग हात नपरुन्जेल यसलाई अहिले नछोडिहाल्नु होला। अब अरू कुट्ने काम चाहिँ नगर्नु, मर्ला फेरि। हवलदार तिनिक्क तन्किएर बाहिरियो। निरञ्जन हिरासतमा परेको 12औं दिन जति भएको थियो क्यारे। उसलाई त कति दिन काटियो हेक्का पनि भएन। यी दिनहरूमा इन्सपेक्टरले भने झैँ नमरिकन नै हरेक दिन नर्कको अनुभव लियो। दिनरातको कुटाई र ताडनाबाट विक्षिप्त जस्तै बनेको उसले बाहिरको उज्यालो देख्न पाउला भन्ने आशा नै हराइसकेको थियो। तर त्यो दिन बिहानै प्रहरी कार्यालयको टेलिफोनमा एउटा शुभ समाचारको घन्टी बज्यो।
हेलो, इलाका प्रहरी कार्यालय, भन्नुहोस् के सेवा गरौँ? सधैँ भन्ने रेडिमेड जवाफ दिएर प्रहरी जवानले फोन उठायो। उताबाट कसैले केही भनेको ध्यानपूर्वक सुनेपछि जवाफ दियो, एकछिन होल्डमा बस्नुहोस् है, सापलाई दिन्छु। निकै बेर प्रहरी निरीक्षकले फोन कानमा लगाएर उताको कुरो सुनिरह्यो अनि अन्तमा भन्यो, ल छोरीलाई लिएर आजै कार्यालय आउनुहोस्। त्यसको केही बेरमै कार्यालय प्रमुखले हवलदार लगायत अन्य सहकर्मीहरूलाई आफ्नो कोठामा बोलाएर फोनमा भएको बेली विस्तार लगायो अनि उनीहरूलाई केही निर्देशन पनि दियो। निरञ्जन सर, चिया पिउनुहोस्। हातमा चियाको कप समातेर उभिएको हवलदारको यति मिठो बोली र सत्कार देखेर उसलाई विश्वासै लागेन। त्यस्तो राक्षसमा अचानकको 180 डिग्रीको बदलाव के कारणले आयो होला भनेर जिल्ल पर्यो। त्यति नै बेला उसलाई तथानाम मुख छोडेर बोल्ने इन्सपेक्टर साहब पनि टुप्लुक्क त्यहीँ आइपुग्यो। निरञ्जनजी, हामीबाट सानो चुक भएछ, व्यक्तिगत रूपबाट नलिदिनु होला है। यस्तै हो, काम गर्दै जाँदा कहिलेकाहीँ भुलचुक हुन्छ। कुरा के भने नि, ती नानी कलेजबाटै भागेर इन्डिया फिल्म खेल्न भनेर पो गएकी रहेछिन्। इन्डियातिरकै एउटा बदमासले हिरोइनको रोलमा खेलाइदिने लोभ देखाएर फकाएर लगेको रहेछ। उनीहरूले टिकटिक भिडियोबाटै एकअर्कालाई चिन्यारे। त्यो मान्छे फ्रड रहेछ भन्ने थाहा पाएपछि बाटोमा माग्दै र चन्दा उठाउँदै ती नानी अहिले चाहिँ घर फर्किसकिरे। कस्तो बदमासनी केटी। नजिकै आएर अस्तव्यस्त सर्टको काँधमा जमेको धुलो टकटक्याइदिँदै थप्यो, अब जे हुनु त भइगयो, प्लिज माइन्ड नगर्नुहोला है। उनीहरू आएपछि कागजी काम कारबाही पुरा गरेर आजै तपाईँलाई रिहा गर्छौँ। निरञ्जनको दिमाग झिनिन्न भएर आयो। यत्रो दिनसम्मको लगातारको अपमान, यो पीडा, यो घुटन, यो कहिल्यै नतङ्ग्रिने गरी पाएको शारीरिक र मानसिक चोटको भरपाई सरी है, माइन्ड नगर्नुहोस् हो। उसलाई त्यहीँ बेसरी छिच्याउन मन लाग्यो।